बहिनीहरू, अब हामीले पढ्ने टपिक के दूरी। आज अब हामी दूरीको बारेमा कुरा गर्दैछौँ। दूरी इङ्ग्लिसमा के भन्छ? डिस्टेन्स। डिस्टेन्स के को कुरा गर्दैछौँ हामी? दूरीको। अब दूरी भनेको त हामी पहिला पढिसक्यौँ। दूरी भनेको जस्तै एउटा पोइन्टबाट यहाँबाट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँ पुग्यो, ल यहाँ पुग्यो हो भने यहाँदेखि यो यहाँसम्मको जुन भ्यालु छ मेजर गर्दा जति आउँछ, अब जस्तै 2 मिटर भने 2 मिटर, यो भयो हाम्रो दूरी। भनेको दूरी भनेको अब कुनै पोइन्टबाट कुनै ठाउँबाट हिँड्न सुरु गरेपछि अब कहाँ पुग्यो, अब त्यहाँदेखि त्यहाँसम्मको जुन मेजर गरेर निकाल्छौँ हामी कति पुग्यो भने त्यसलाई नि के भन्छौँ? दूरी भन्छौँ। अब दूरीमा हामी त पहिला यो पढिसकेको हो। अब दूरी मेजर गर्दा हामी बुकमा पनि त्यो ट्रायङ्गलको साइडहरू मेजर गरेको छौँ। अनि ती मेजर गर्दा के युज गरेको छौँ? स्केल। अनि हाम्रो स्केलमा के हुन्छ? सेन्टिमिटर। के हुन्छ? सेन्टिमिटर हो। अब सेन्टिमिटरलाई सिएम, सेन्टिमिटर। अब सेन्टिमिटर भनेको हाम्रो स्केल त यत्रो मानव यत्रो हुन्छ, यत्रो हुन्छ है। भनेको अब कुनै डिस्टेन्स ठुलो, ल यहाँ अब घरबाट स्कुल गयो अनि स्कुल अलि धेरै टाढा छ भने सानो स्केलले कति नाप्ने त, नापिराख्न मिल्दैन नि। अब नापिया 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 धेरै टाइम लाग्छ, नाप्न मिले पनि कति टाइम, धेरै टाइम लाग्छ, किनकि सानो स्केल ऊ यहाँ राख्नु यहाँ राख्नु धेरै टाइम लाग्छ। त्यही भएर अलि ठुलो युनिटले नाप्छौँ, त्योभन्दा पनि ठुलो हो। अब भनेको युनिट भनेको सानो नाप्नलाई हामी सानो युनिट गर्छौँ, त्योभन्दा ठुलो नाप्नलाई ठुलो युनिट, र त्योभन्दा पनि ठुलो नाप्नलाई ठुलो ठुलो युनिटहरू हुँदै जान्छ। भनेको हामी centimetre, metre, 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 centimetre, centimetre, त्यसपछि किलोमिटर, किलोमिटर भनेको किलोमिटरसम्म हामी पुग्छौँ। भनेको अब हामी कुरा गर्दैछौँ सेन्टिमिटर, मिटर र किलोमिटरको। भनेको सेन्टिमिटर, मिटर र किलोमिटरमा के रिलेसन छ? अब सेन्टिमिटर, मिटर र किलोमिटरमा के रिलेसन त, यिनीहरू कसरी बनेको छ भन्ने कुरा गर्दैछु। योभन्दा पहिला पनि हामी कुरा गरिसकेको हौँ कक्षा 4 मा, त्यही भएर म रिभिजन गराउँदैछु, अलिकति रिभिजन, त्यसपछि हामी अब समस्याहरू गर्छौँ। भनेको अब हामीले के भयो भने 100 सेन्टिमिटर, अब 100 सेन्टिमिटर मिलायो भने जस्तै 100 सेन्टिमिटरको एउटा दूरी भयो भने अब जस्तै यहाँदेखि यहाँसम्म अब मेजर गर्यो भने यो 100 सेन्टिमिटर भयो। कति भयो? 100 सेन्टिमिटर। सिएम पनि लेख्छ इङ्ग्लिसमा, सिएम भनेको सेन्टिमिटर। भने 100 सेन्टिमिटर भयो भने अब यही दूरीलाई हामी अर्को युनिटमा पनि मेजर गर्न सक्छ र यो 100 सेन्टिमिटर बराबर 1 मिटर भन्न मिल्छ अनि मिटरलाई एम लेख्छ। त्यही भएर यो 100 सेन्टिमिटर बराबर कति भयो? 1 मिटर। अनि मिटर भनेको एम, सेन्टिमिटर भनेको सिएम, मिटर भनेको एम हो। अब यो 1 मिटर यत्रो हो भने, 1 मिटर यत्रो हो भने यस्तो यस्तो, अब यस्तो यो 1 मिटरको हो भने ल यो 1 मिटरको भनेको यो 1 मिटरको, यो सबै 1 मिटरको हो भने यस्तो यस्तो 1 मिटर 1 मिटर 1 मिटर हजारवटालाई जोड्यो भने 1 किलोमिटर भन्छ। के भन्छ? किलोमिटर भन्छ, केएम। भने 1 किलोमिटर बन्नलाई यस्तो हाम्रो कतिवटा लाइन चाहियो? हजारवटा। अनि यो एक लाइन बराबर कति? 1 मिटर। भनेको 1 किलोमिटर हुनलाई कतिवटा लाइन चाहियो? हजारवटा लाइन चाहियो। त्यही भएर अब हामीले यहाँ लेख्न मिल्यो 100 सेन्टिमिटर बराबर 1 मिटर अनि 1000 मिटर, 1000 मिटर बराबर 1 किलोमिटर, 1 किलोमिटर। अब यो हामीले निकाल्यौँ यहाँबाट 100 सेन्टिमिटर बराबर 1 मिटर र 1000 मिटर बराबर 1 किलोमिटर भने यसलाई हामी यसरी पनि लेख्न मिल्छ, 1 मिटर बराबर 100 सेन्टिमिटर र 1 किलोमिटर बराबर 1000 मिटर भनेको यसरी हामी अब यसको रिलेसन निकाल्यौँ। भनेको हामीले के गर्न मिल्छ भने मिटरलाई सेन्टिमिटरलाई, सेन्टिमिटरलाई मिटरमा, किलोमिटरलाई मिटरमा, मिटरलाई किलोमिटरमा रूपान्तरण पनि गर्न सक्छौँ। अनि यो हामी कक्षा 4 मा पनि गर्यौँ। अब हामीले यो मिटर र किलोमिटरको गुणन र भाग गर्न जाँदैछौँ। अब मिटर र किलोमिटरहरू छ भने किलोमिटर, मिटर र सेन्टिमिटरसँग छ भने तिनीहरूलाई गुणन र भाग कसरी गर्ने भन्ने मेन हाम्रो कुरा हो। भने अब हामी गुणा र भाग गर्न जाँदैछौँ। अब मैले एउटा उदाहरण लिएँ, उदाहरण एकमा जस्तै अब मानौँ न हामीसँग 4 किलोमिटर, 4 किलोमिटर, यो किलोमिटर, 4 किलोमिटर 45 मिटर, ल 4 किलोमिटर 45 मिटर, यो भयो मिटर, 45 मिटर र अब सेन्टिमिटर पनि लिएर अब 65 सेन्टिमिटर, सेन्टिमिटरलाई 8ले गुणन गर, 8ले गुणन गर भन्ने प्रश्न आयो। के गर्नु पर्यो? गुणन गर्नु पर्यो। 4 किलोमिटर 45 मिटर र 65 सेन्टिमिटरलाई 8ले गुणन गर्नु पर्यो भनेर हामीलाई यहाँ के थाहा भयो भने उत्तरमा अब यहाँ हामीसँग के छ? 4 किलोमिटर 45 मिटर र 65 सेन्टिमिटर यो भयो। हामीसँग यो छ किलोमिटर, मिटर र सेन्टिमिटर। के छ हामीसँग? किलोमिटर, मिटर र सेन्टिमिटर। अब यसलाई केले गुणन गर्नु छ भने 8ले गुणन गर्नु छ। कतिले गुणन गर्नु छ? 8ले गुणा गर्नु छ भने गुणे 8 यसरी नै लेख्न मिल्यो। ल, यसरी गुणन गर्यौँ भनेको अब गुणन गर्दा ध्यान दिनुपर्ने कुरा के हो भने हामीले सेन्टिमिटरलाई गुणा गर्दा सेन्टिमिटर नै लेख्नुपर्छ र मिटरलाई गुणा गर्दा मिटर लेख्ने हो र किलोमिटरलाई गुणा गरेपछि किलोमिटर लेख्ने हो भनेको। ल अब यहाँ गुणा गरौँ भनेको यो 65लाई 8ले गुणा गरौँ, 65लाई 8ले गुणा गर्नु पर्यो। अब 65ले 8लाई गुणा गर्यो भने 8 पञ्चे 40, 0 अनि क्यारी भयो 4, अनि त्यसपछि फेरि 8 6 48, 48मा 4 जोड्नु पर्यो, 49, 50, 51, 52, कति आयो? 52। भनेको यो कति भयो? 520। भनेको यो 65 भनेको त सेन्टिमिटर, अनि सेन्टिमिटरलाई गुणा गरेपछि आएको जुन भ्यालु त्यो पनि के भयो? सेन्टिमिटर। भनेको हामीले यहाँ के लेख्न मिल्यो भने 520 सेन्टिमिटर। के भयो? 520 सेन्टिमिटर। किनकि हामीले सेन्टिमिटरलाई गुणा गरेपछि सेन्टिमिटर नै आयो। सेन्टिमिटरलाई गुणा गरेपछि आएको भ्यालुलाई के लेख्ने? सेन्टिमिटर। अब मिटरलाई गुणा गर्नुपर्ने, कतिलाई? मिटरलाई। अब कति मिटर छ हामीसँग? 45। अब 45 गुणे 8, 45लाई 8ले गुणा, 8 पञ्चे 40 अनि क्यारी भयो 4, 8 चौको 32, अनि 32मा 4 जोड्यो भने 36, कति भयो? 360। भनेको मिटरलाई गुणा गर्दा आएको भ्यालु पनि के भयो? मिटर। भनेको हामी यहाँ कति लेख्न मिल्यो? 360 मिटर, 360 मिटर हो। त्यसरी नै हामी अब कसलाई गुणा गर्ने हो? किलोमिटरलाई। कसलाई? किलोमिटरलाई। अब किलोमिटरलाई गुणा गर्यो भने यहाँनिर त 8 चौको 32, कति आयो? 32 किलोमिटर। के आयो? 32 किलोमिटर। अब हामीले सुरुमै भन्यौँ यहाँ 100 सेन्टिमिटर, 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भने के 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। तर यहाँ हेर्ने त यहाँ कति सेन्टिमिटर छ? 520 सेन्टिमिटर छ। भने 520 सेन्टिमिटर भनेको कतिवटा 100 कम्प्लिटेड भयो, कतिवटा 100 पुरा भयो? 500वटा। 500 100 भनेको 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भने 500 सेन्टिमिटर भनेको 500 भगे 100 बराबर 5 मिटर भयो। कति भयो? 5 मिटर। अनि 500 भन्दा कति धेरै छ? 20 सेन्टिमिटर धेरै छ। अब 500 सेन्टिमिटरलाई मिटरमा लग्यो भने 5 मिटर भयो। त्यही भएर यहाँको 500लाई यहाँ मिटरमा ल्याउने भनेको हामीले के बुझ्यौँ भने 520 सेन्टिमिटर बराबर 5 मिटर र कति सेन्टिमिटर? 20 सेन्टिमिटर भयो। 20 सेन्टिमिटर हो। अब यो जुन 5 मिटर भयो नि, हो, अब 5 मिटर यहाँको अब यहाँ जोड्ने हो। यहाँ सेन्टिमिटर जति बाँकी छ त्यो मात्र लेख्ने हो भने यो कति भइहाल्छ? अब यहाँबाट हामी माइनस 500 गऱ्यो भने अब यहाँ के गर्नु पर्यो? प्लस 5 मिटर गर्नु पर्यो। के गर्नु पर्यो? प्लस 5 मिटर गर्नु पर्यो, किनकि यहाँको यो 500 मिटरलाई यहाँ ल्याएर 5 मिटरमा 500 सेन्टिमिटरलाई ल्याएर यहाँ 5 मिटर जोडेको हो। त्यही भएर यहाँको यो यहाँ आएर जोड्यो भनेको यो माइनस गऱ्यो भने सेन्टिमिटर भनेको सेन्टिमिटर 500 अनि यो 0 0 अनि 2बाट 0 अनि 0 यो क्यान्सल भयो भनेको 20 सेन्टिमिटर। अब मिटरमा मिटर जोड्यो भने मिटर। अब यहाँ 300 कति छ? 60। अब 360बाट 60मा 5 जोड्यो भने 365। अब यहाँ त जोडिएन, त्यही भएर यो कति भयो? 32 किलोमिटर भनेको कति आयो? 32 किलोमिटर, 365 मिटर र 20 सेन्टिमिटर हो। अब यहाँ मिटर पनि अब कति मिटरको 1 किलोमिटर हुँदो रहेछ? 1000 मिटर बराबर 1 किलोमिटर। किलोमिटर भनेको यो पनि 1000 भन्दा धेरै हुने बित्तिकै यहाँबाट यहाँ ल्याउने भनेको यसरी हामी के गर्यौँ भने किलोमिटर, मिटर र सेन्टिमिटरलाई गुणा गर्यौँ। भने यहाँ बुझ्नुपर्ने मेन कुरा के हो भने किलोमिटरलाई गुणा गरेपछि किलोमिटर लेख्ने, मिटरलाई गुणा गरेपछि मिटर लेख्ने र सेन्टिमिटरलाई गुणा गरेपछि सेन्टिमिटर लेख्ने। र सेन्टिमिटरको भ्यालु 100 भन्दा धेरै आयो भने त्यसलाई मिटरमा चेन्ज गर्ने। जस्तै यहाँ 520 सेन्टिमिटर थियो अनि 500 भनेको 5 मिटर, त्यही भएर यहाँ सेन्टिमिटरबाट हामी 500 माइनस गरेर यहाँ त्यो माइनस गरेको 500 मिटर सेन्टिमिटरलाई 5 मिटर बनाएर मिटरमा जोडिदियौँ। भनेको यसरी हामी भ्यालु निकाल्न मिल्छ। यदि सेन्टिमिटर 100 भन्दा धेरै भयो भने केमा चेन्ज गर्ने? मिटरमा। र मिटरको भ्यालु पनि 1000 भन्दा धेरै भयो भने किलोमिटरमा चेन्ज गर्ने। अब हामी अर्को एउटा उदाहरण ल्याउँ, भाग भएको। अर्को एउटा गुणाकै उदाहरण ल्याउँ। जस्तै यहाँ 12 किलोमिटर र 800 मिटर, 800 मिटर र अब सेन्टिमिटर, 12 किलोमिटर 800 मिटर अनि यहाँ 450 सेन्टिमिटर, सेन्टिमिटरलाई अब मानौँ न यहाँ 8ले गुणा गर्यो, 8ले गुणन गर भन्यो, ल गुणन गर्यो, 8ले गुणन गर भन्यो। भनेको के छ हामीसँग? 12 किलोमिटर 800 मिटर र 450 सेन्टिमिटरलाई 8ले गुणन गर। अघि हामी गरेकै जसरी नै यहाँ किलोमिटरलाई किलोमिटरसँग, मिटरलाई मिटरसँग र सेन्टिमिटर सेन्टिमिटरलाई गुणा गरेपछि सबै सेन्टिमिटरलाई गर्दा सेन्टिमिटर लेख्ने, मिटरलाई गर्दा मिटर लेख्ने र किलोमिटरलाई गर्दा किलोमिटर लेख्ने। जस्तै अब यहाँ हामी सल्युसन गरौँ उत्तरमा। अब यहाँ हामीसँग के छ भने यसरी पनि लेख्न मिल्छ, जस्तै किलोमिटर अनि त्यसपछि यहाँ के छ मिटर, त्यसपछि मिटर लेख्ने, अनि त्यसपछि सेन्टिमिटर। यसरी पनि गर्न मिल्छ। भनेको अब मिटरमा कति मिटर छ त? 12 मिटर, 12 किलोमिटर। अब किलोमिटर कति किलोमिटर? 12 किलोमिटर, त 12 किलोमिटर। त्यसपछि कति छ? 800 मिटर। मिटर हामी कहाँ लेख्यौँ? यहाँ, भनेको 800 मिटर। त्यसपछि 800 मिटर लेख्ने मिटरको तल, अनि सेन्टिमिटरको तल कति सेन्टिमिटर भनेछ? 450 सेन्टिमिटर भने 450 सेन्टिमिटर लेख्ने। यसरी नै गर्न मिल्छ। जस्तै यहाँ किलोमिटरको तल कति किलोमिटर भने किलोमिटर, मिटरको तल मिटर, अनि सेन्टिमिटरको तल सेन्टिमिटर। अनि कतिले गुणन गर? 8ले, भनेको अब 8 इन्टु के गरिदिने? 8। अब इन्टु 8, अब 8ले गुणा गर्नु पर्यो। भनेको अब 8ले गुणन गर्दा अब यहाँ 8ले के गर्नु पर्यो? गुणन गर्नु पर्यो। अब 8ले हामीले के केलाई गुणन गर्नुपर्ने छ? सेन्टिमिटरलाई, मिटरलाई र किलोमिटरलाई हो। भनेको अब यसको तल लेख्यो भने सेन्टिमिटर, किनकि हामी यहाँ सेन्टिमिटर लेखिसक्यो एकैचोटि। अब एकैचोटि माथि लेखेपछि फेरि लेखिराख्नु पर्दैन, नत्र हामी यहाँ 800 सेन्टिमिटर, 450 सेन्टिमिटर, 12 किलोमिटर पनि लेख्न मिल्छ। अनि जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ। भनेको यहाँ सेन्टिमिटर, अब सेन्टिमिटरलाई गुणा गरेर सेन्टिमिटरकै तल लेख्ने। अब मिटरलाई गुणा गरेपछि मिटरको तल र किलोमिटरलाई गुणा गरेपछि किलोमिटरको तल हो। त अब कति सेन्टिमिटरलाई हामी गुणा गर्दैछौँ? 450 सेन्टिमिटरलाई 8ले गुणा गर्दैछौँ भने 8ले गुणा गरेर यहाँ हाल्ने। अब 0 इन्टु 8 भनेको 0, अनि 8 पञ्चे 40, 0, 4 क्यारी भयो, 8 चौका 32, अनि 4 कति भयो? 36। भनेको कति आयो? 3600 सेन्टिमिटर आयो। कति सेन्टिमिटर आयो? 3600 सेन्टिमिटर आयो। यहाँ कति सेन्टिमिटर भयो? 3600 सेन्टिमिटर हो। अब कसलाई गुणा गर्नुपर्ने? मिटरलाई। भनेको मिटर कति छ हाम्रो? 800। 800 गुणे कति? 8। भने 0 0 8 अठाइ 64, भनेको यहाँ 64 भयो। कति? 6400। कति भयो? 6400 मिटर भयो। यहाँ कति भयो? 6400 मिटर। अब त्यसपछि अब 12लाई गुणा गरेँ त 12 अठे 96, भनेको यो कति भयो? 96, 96 भयो हो। अब हामीले मेन कुरा, अब यो त हामी पहिला नै यसरी गुणा गरेकै हो भने अब यहाँ सेन्टिमिटर, मिटर र किलोमिटरको गुणा छ भने गुणन गरेपछि आएको भ्यालुलाई फेरि हेर्नुपर्छ। अब सेन्टिमिटरमा के हेर्ने हो भने सेन्टिमिटरमा 100 भन्दा धेरै आयो भने त्यसलाई मिटरमा लाने। केमा लाने? मिटरमा लाने। भनेको यो 100 भन्दा धेरै, अनि सेन्टिमिटरलाई मिटरमा लानलाई के गर्नु पर्यो? 100ले भाग गर्नु पर्यो। भने यो 3600 यहाँ यो जुन छ नि यहाँ भाग गरेर हेर्ने, 3600 भगे 100 भयो भने यो 0 0 क्यान्सल, यो 0 0, अब 36लाई 1ले भाग गर्यो भने 36 कति आयो? मिटर आयो। अब यसले के भन्यो भने अब यहाँ यो 3600 सेन्टिमिटर भनेको त 36 मिटर पो छ। कति छ? 36 मिटर छ। भनेको अब हामीले यहाँ 3600 सेन्टिमिटरलाई कति लेख्न मिल्यो? 36 मिटर लेख्न मिल्यो। भने अब यसलाई मिटर बनाएपछि मिटरको तल लेख्ने, अब मिटरसँग जोडिदिने। भनेको हामी मिटरमा कति छ? 6400 छ र 36 त्यहाँबाट आयो भने अब 36 प्लस गरिदिनु हो। अब यहाँको यो सबै 3600 यहाँ आयो भने यहाँ कति बाँकी रह्यो त? अब बाँकी रहेन, किनकि यो 3600 यहीँ आयो भने यहाँ 0 सेन्टिमिटर भयो। के भयो अब? 0 सेन्टिमिटर, किनकि यो 3600 भनेको हामी यहाँ प्लस गरेको हो। कहाँबाट ल्याएर प्लस गरेको हो? यो 3600 ल्याएर यहाँ प्लस गरेको हो, किनकि यो 3600 भनेको 36 मिटर हो। त्यही भएर अब यहाँ बाँकी रहेन। के रहेन? यहाँ बाँकी रहेन। अब यहाँ बाँकी रहेन भने अब यसलाई जोड्ने। अब यो जोड्यो भने कति भयो? 6436 मिटर र यो 96 किलोमिटर। भनेको 96 किलोमिटर। अब मिटरमा कति छ? 6436 मिटर र सेन्टिमिटर कति भयो?
0 भइसक्यो, किनकि यो 3600 यहाँ आयो। अब त्यसपछि फेरि हेर्ने, अब यो पनि त हजारभन्दा धेरै भयो भने अब हजार हजार हामी मिटर बराबर 1 किलोमिटर भनेको हो। कति भनेको हो? 1 किलोमिटर 1000 मिटर बराबर भनेको। अब यहाँ हजारभन्दा धेरै भयो भने हजारले अब कतिवटा हजार यहाँ बनाउन मिल्छ। जस्तै यहाँ 6436लाई अब हजारले भाग गर्यो भने, यसलाई 6ले गयो होइन भने 6000 भयो, यहाँ 6000 अनि भाग भने 436 भयो भनेको यो कति भयो? 6 किलोमिटर र यो मिटर रह्यो। मिटर भनेको अब 6436 भनेको त 6 किलोमिटर 436 मिटर पो छ। भनेको हामीले यहाँ के गर्न मिल्यो भने यहाँ फेरि अब 6 जोड्न मिल्यो र यहाँ बाँकी कति रह्यो भने अब यहाँबाट हामीले 6 जोड्यो भने यहाँको कति 6000लाई हटाएको हो। यहाँको के गरेको हामीले 6000लाई हटाएको हो। यहाँ हामीले माइनस गर्दा नि हुन्छ। जस्तै यहाँ 36 जोड्नु भनेको यहाँबाट कति घटाएको हो? 3600 घटाएको हो। अब यहाँ हामीले 6 जोड्नु भनेको यहाँबाट कति हटाएको हो? 6000 हटाएको हो। अनि फेरि अब यिनीहरूलाई जोड्यो भने यो 0 को 0 भइदियो। अब यहाँ 6000 माइनस भयो भने 436 बाँकी रह्यो र यो 6 जोड्यो भने 6 6 12 अनि 1 क्यारी भयो 9 1 10 भनेको 102 किलोमिटर, 102 किलोमिटर 436 मिटर र 0 सेन्टिमिटर भयो। अब यो दुईटालाई 12 किलोमिटर 800 मिटर र 450 सेन्टिमिटरलाई 8ले गुणन गर्दा कति आयो? 102 किलोमिटर 436 मिटर, 102 किलोमिटर 436 मिटर र 0 सेन्टिमिटर। अब 0 सेन्टिमिटर आएपछि भनिराख्नु पर्दैन। त्यसैले हामी के भन्न मिल्यो? त्यसैले हामीसँग अब यतिलाई गुणन गर्दा के आयो भने 102 किलोमिटर अनि कति 436 मिटर। अब यो सेन्टिमिटर 0 आयो भने लेखिराख्नु परेन। जस्तै यहाँ 2 आएको भए त 2 सेन्टिमिटर लेख्थे, 3 आएको भए 3 सेन्टिमिटर लेख्थे। अब हामी भाग भएको इक्जाम्पल लियौँ। अब अर्को उदाहरण लियौँ भाग भएको। जस्तै अब यहाँ हामीले भाग भएको उदाहरण लिँदैछौँ। जस्तै 4 6 किलोमिटर, ल 6 किलोमिटर 600 मिटर, ल 600 मिटर अनि त्यसपछि सेन्टिमिटर पनि लिए। अब यहाँ मानौ 56 सेन्टिमिटर या जति लिए नि भयो, 56 सेन्टिमिटरलाई अब यहाँ के गर्नुपर्ने? भाग गर्नु पर्यो। ल लाई 8ले भाग गर्दा, 8ले भाग गर भन्ने आयो। ल के आयो? 6 किलोमिटर 600 मिटर 56 सेन्टिमिटरलाई 8ले भाग गर भन्ने प्रश्न आयो। भनेको हामीलाई के थाहा छ भने अब यहाँ छुट्टा छुट्टै भाग गर्नु पर्यो। किलोमिटरलाई 8ले, फेरि मिटरलाई पनि 8ले भाग गर्नु पर्यो र सेन्टिमिटरलाई भाग गर्नु पर्यो। सेन्टिमिटरलाई भाग गरेपछि सेन्टिमिटरको तल लेख्ने, मिटरलाई भाग गरेपछि मिटरको तल र किलोमिटरलाई भाग गरेपछि किलोमिटरको तल। जस्तै यहाँ अब हामीले ल्यायौँ, यहाँ हामीसँग के छ भने किलोमिटर, अब यहाँ किलोमिटर भयो, त्यसपछि मिटर, मिटर र सेन्टिमिटर र सेन्टिमिटर। भनेको हामीसँग कति किलोमिटर छ? 6 भने यहाँ 6 किलोमिटर, त्यसपछि 600 मिटर अनि त्यसपछि 56 सेन्टिमिटर। अनि यिनीहरूलाई कतिले भाग गर्नु छ अब यहाँ? हो, कतिले? 8ले भाग गर्नु छ। हामीले 8ले भाग गर्नुपर्ने। अब 8ले भाग गर्नुपर्ने। अब यहाँ हेर्ने, जस्तै यहाँ 6 छ, कति छ? 6 किलोमिटर। अब 6 किलोमिटरलाई 8ले भाग जान्छ त? जाँदैन। के हुन्छ? जाँदैन। अब भागै गएन भने अब हामी यहाँ अर्को ल्याउन मिल्दैन। यहाँ के गर्नु छ? अर्को ल्याउन मिल्दैन, किनभने किलोमिटरमा अरू नम्बर छैन। यो भने 600 भनेर यहाँ ल्याउन मिल्दैन, किनकि यो 600 भनेको के हो? मिटर हो। यो 600 भनेको के हो? मिटर हो। त्यही भएर यसलाई हामी यहाँ ल्याउन पाइँदैन। अब पाइँदैन भने के गर्नु पर्यो त? हामीले यहाँ अब 0 किलोमिटर, अब 0लाई यसलाई गुणा गरिदियो भने यहाँ 0 भयो। के भयो? 0 भयो। यो के भयो? 0 भयो। र यसलाई अब माइनस गर्यो भने यो 0 किलोमिटर आइहाल्छ। यो के हुन्छ? किलोमिटर मैले यहाँ लेखेँ बुझ्नलाई हो। अब यो 0 किलोमिटर भएपछि यहाँ 0 किलोमिटर 0ले भाग गरिदियो हामी। अब त्यही भएर 8 गुणे 0 0 अनि 6बाट 0 माइनस गरेपछि 6 किलोमिटर आयो। अनि हामीले अब यहाँबाट लियो भने 600 मिटर भयो। यो के भयो? 600 मिटर भयो। अब यहाँ हेर्ने, यो किलोमिटरलाई भाग हुँदैन भने यो किलोमिटरलाई मिटरै बनाइदिने। के गर्ने? यो किलोमिटरलाई मिटर बनाइदिए दिने भनेको अब यहाँ 1 किलोमिटर बराबर 1000 मिटर हुन्छ भने 6 किलोमिटर बराबर कति हुन्छ? 6 गुणे 1000 भनेको 1000ले गुणा भन्यो भने कति भयो? 6000 मिटर भयो। अब 6000 यसलाई मिटर बनाइदियो भने हामीले अब 6000मा यो हामीसँग कति छ? 600 छँदैछ भने यहाँ 600 मिटर जोडिदिने भनेको यो 0 0 6 6 भनेको 6600 मिटर भयो। भनेको यो बराबर त हामीले के लेख्न मिल्यो भने 6600 मिटर लेख्न मिल्यो। के भयो? 6600 मिटर लेख्न मिल्यो। यहाँ हामीले भाग गरेन, यसलाई यो दुईटै किलोमिटर र मिटरलाई मिटरमा लगेको, किनकि यो किलोमिटरलाई 8ले भाग जाँदैन भने यसलाई सानो एकाइमा चेन्ज गर्ने, अनि यहाँ सानो भनेको मिटर हो, त्यही भएर यो किलोमिटरलाई केमा चेन्ज गरिदियो? मिटरमा चेन्ज गरिदियो। अब हामी यहाँ यसलाई 6 किलोमिटरलाई के गर्यौँ? चेन्ज गरिदियो मिटरमा, र मिटरमा चेन्ज गरेर हामीसँग कति आइसक्यो छ यहाँ? 6600 मिटर हो। अब कतिले गुणन गर्यो भने यहाँ 6600 मिटर पुग्छ? कि योभन्दा तल चाहियो कि यही चाहियो भने अब यहाँ हामी गुणन गरेर हेरौँ। जस्तै 800लाई 8ले गुणन गरेर हेरौँ भने 0 अनि यो 0 अनि यो 8 8 64 भनेको कति आयो? 6400 आयो। यो अलि धेरै तल भयो भने यहाँ 6600 चाहिएको छ, 6400 आयो। ल अब यहाँ 820लाई गुणा गरौँ न त, 820 गुणे 8 गरौँ, 820लाई अब 0 अनि 8 दुना 16 6 अनि 8 8 64, 64मा 1 जोड्यो भने 65, कति आयो? 6560 आयो। 6560 बल्ल हामीलाई चाहिएको कति छ? 6600 भनेको अब यहाँ 840 राखेर गुणा गरौँ त, 840 गुणे 8, 840लाई अनि 0 8 चौका 32 2 भयो, 8 चौको 32 2 भयो, क्यारी भयो 3, यहाँ 3 भयो, 8 8 64, 64 65 66 67 कति भयो? यो 67 भयो भने योभन्दा धेरै भयो। अब हामी 820लाई गुणन गऱ्यो भने 6560 आयो र 840लाई 8ले गुणन गऱ्यो भने धेरै आयो भने अझ अलि थोरै गरेर गरौँ। कतिले गरौँ? 825लाई 8ले गुणन गर्यो, 825लाई 8ले गुणन गर्यो भने 8 पञ्चे 40, यहाँ 0 अनि क्यारी कति भयो? 4 भने 8 दुना 16, 16 4 20, 0 अनि 8 8 64 भने कति आयो? यहाँ हेर्ने त 8 पञ्चे 40 0 अनि 8 दुना 16, 16मा 4 जोड्यो भने कति आयो? 16मा 4 जोड्यो भने 20 अनि 2 क्यारी अनि 8 8 64 65 66 कति आयो? 66। ठ्याक्कै यहाँ 66 आयो, हामीले चाहिएकै ठ्याक्कै आयो भने यहाँ कति? 6600, कति? 6600 मिटर भयो। कतिले गुणन गर्दा आयो? 825ले भने हामीले यहाँ कति लेख्ने हो? 825। अब यो क्यान्सल भयो, यो के भयो? क्यान्सल भयो। अब यो सबै क्यान्सल भएपछि अब यहाँ सेन्टिमिटर छ, कति सेन्टिमिटर छ? 56 सेन्टिमिटर हो। अब यो 56 सेन्टिमिटर भनेको त अब 100 भन्दा थोरै भयो। अब यो के छ? 100 भन्दा थोरै। अब यो 56 सेन्टिमिटरलाई अब यहाँ हामीले ल्याउने हो। के गर्ने हो? 56 सेन्टिमिटर। अब यो यहाँ ल्याउने 56 सेन्टिमिटर। के भयो? हामीसँग यहाँ 56 सेन्टिमिटर आयो हो। अब यो 56 सेन्टिमिटरलाई 8ले भाग गर्नुपर्ने। के गर्नुपर्ने? 8ले भाग गर्नुपर्ने। अब 8 पञ्चे 40, 8 6 48, 8 7 56, ठ्याक्कै 8 7 56 भनेको यहाँ कतिले गयो? 56 7ले भने यहाँ पनि सेन्टिमिटर भयो। अब यो सेन्टिमिटरबाट सेन्टिमिटर गएर क्यान्सल भयो भनेको हाम्रो एन्सर के आयो? 0 किलोमिटर भने किलोमिटर अब भनिराख्नु परेन भने कति भन्ने? 825 मिटर 7 सेन्टिमिटर, 825 मिटर 7 सेन्टिमिटर। अर्थात् हामीले के भन्न सक्यो भने 6 किलोमिटर 600 मिटर 56 सेन्टिमिटरलाई 8ले भाग गर्दा कति आयो? 825 मिटर र 7 सेन्टिमिटर। त्यसैले हामी यहाँ भन्न मिल्छ, त्यसैले 6 किलोमिटर अनि 600 मिटर अनि 56 सेन्टिमिटरलाई 8ले भाग गर्दा कति आउँछ? यहाँ 825 मिटर अनि 7 सेन्टिमिटर हुन्छ भयो, हुन्छ। भनेको यसरी अब किलोमिटर थियो र यो किलोमिटर 6 किलोमिटर थियो। 6 किलोमिटरलाई 8ले भाग जाँदैन, त्यही भएर हामी 0ले भाग गरिदियौँ, 0ले, अनि यो 6 किलोमिटर आयो। अनि अर्को अब हामीले अर्को लियो 600 मिटर भनेको यो किलोमिटर र यो मिटर भएपछि अब यो किलोमिटरलाई पनि मिटरमा लाने, यो किलोमिटरलाई पनि के गर्ने? मिटरमा लाने। 6 किलोमिटर भनेको 6000 अनि 6000मा 6 जोड्यो भने 6600 मिटर। अब 6600 मिटर भनेको अब 8लाई यहाँ कतिले गुणन गर्दा 6600 मिटर आयो? 825ले। त्यही भएर 825ले हामी यहाँ भागफल लगायौँ अनि 825 गुणे 8 भनेको 6600 मिटर, अनि यो 6600 6600 क्यान्सल भयो। अब त्यसपछि हाम्रो बाँकी के थियो? 56 सेन्टिमिटर। त्यही भएर 56 सेन्टिमिटर लियो अनि 8 7 56, त्यही भएर यहाँ 56 सेन्टिमिटर आयो, 56 56 क्यान्सल, अनि हाम्रो एन्सर के भयो? 0 भएपछि भनिराख्नु परेन। त्यही भएर हाम्रो एन्सर के भयो? 825 मिटर 7 सेन्टिमिटर। त्यसैले हामी के लेख्यो? 6 किलोमिटर 600 मिटर 56 सेन्टिमिटरलाई 8ले भाग गर्दा 825 मिटर 7 सेन्टिमिटर हुन्छ। अनि यसरी अर्को अभ्यासको समस्याहरू समाधान गर्ने। अब मैले अर्को एउटा उदाहरण लिएँ, जस्तै यहाँ शाब्दिक समस्या। अनि के भनेछ भने एउटा 55 किलोमिटर 600 मिटर 80 सेन्टिमिटर लामो बाटोलाई 4 बराबर खण्डमा बाँटी पिच गर्ने योजना रहेको छ भने एक भागमा कति पर्ला? जस्तै एउटा बाटो छ, मानौँ यहाँ यस्तो एउटा बाटो भइदियो, यो एउटा बाटो हो ल, जसको लम्बाइ कति? 55 किलोमिटर अनि 600 मिटर अनि 80 सेन्टिमिटर। अब साह्रै लामो भयो बाटो भने बाटो लामो भएपछि हामी बराबर बराबर भागमा बाँडेर पिच गर्ने गर्छौँ। भने यहाँ कति बराबर भागमा बाँडेको? 4 बराबर भागमा। भनेको यसलाई 4वटा बराबर भागमा बाँड्नु पर्यो। के गर्नु पर्यो? 4वटा बराबर भागमा बाँड्नु पर्यो। हो भने यति एकचोटि पिच गर्यो, एकचोटि यति, फेरि एकचोटि यति र अर्कोचोटि चारचोटिमा पिच गर्ने प्लान बनायो। फर्स्टचोटि यति गर्छ, त्यसपछि गर्छ, त्यसपछि थर्डमा, त्यसपछि फोर्थमा पिच गर्छ। भने अब यो चारवटा बराबर भागमा पिच गर्ने प्लान बनायो भने एक भागमा हो भने यहाँदेखि यहाँसम्मको दूरी कति त? अब एकचोटिमा कति पिच गर्नु पर्यो त भनेको अब चारवटा छ है, एउटा ठुलो टुक्रालाई अब चार बराबर टुक्रामा बाँड्नु छ भने यस्तो टुक्रा ठुलोलाई टुक्रा टुक्रा बराबर बाँड्नु छ भने हामीले के गर्नुपर्छ? भाग गर्नुपर्छ। जस्तै एउटा हामीसँग रोटी छ र दिदी बहिनी मिलेर खानु छ भने अब बाँडेर खानु छ भने के गर्नु पर्यो? आधी गर्नु पर्यो, दुई टुक्रा। त्यही भएर यहाँ कति टुक्रा गर्नु छ? चार टुक्रा। भने चारवटा भागमा बाँड्दा कति, एक भागमा कति पर्छ भन्ने निकाल्नु छ भने के गर्नु पर्यो? हामीले चारले भाग गर्नु पर्यो हो। यहाँ हामीले के लेख्नु पर्यो? यहाँ बाटोको जम्मा लम्बाइ, जम्मा लम्बाइ कति बाटोको? यहाँ अब एउटा यति किलोमिटर लामो बाटो भनेको अब बाटोको जम्मा लम्बाइ बराबर कति छ? यहाँ 55 किलोमिटर अनि 600 मिटर र 80 सेन्टिमिटर। यो बाटोको जम्मा लम्बाइ भयो। अनि कति बराबर खण्डमा बाँड्नु छ? बराबर खण्ड, बराबर खण्ड कति खण्ड? अब बराबर खण्ड अब बाँड्नु पर्ने कति खण्डमा हामीलाई? चार खण्ड। त्यही भएर हामीले बराबर खण्ड, अब खण्ड बराबर भनेको कति खण्डमा? चार खण्ड। कति खण्डमा बाँड्नु छ? बराबर खण्ड भनेको कति बराबर खण्डमा बाँड्नु छ? चार खण्ड। भनेको एक खण्ड बराबर कति? एक खण्ड बराबर, एक खण्ड बराबर कति त? एक खण्ड बराबर बाटोको जम्मा लम्बाइ भगे चार खण्ड भनेको चार भनेको के गर्नु पर्यो? बाटोको जम्मा लम्बाइ भगे कति? चार गर्नु पर्यो। कतिले भाग गर्नु पर्यो हामीले यहाँ? चारले। अब बाटोको सबै लम्बाइ जम्मा लम्बाइले चारले भाग गर्यो भने के आउँछ? एक खण्डको भाग आउँछ। भनेको अब हामी यहाँ भाग गरौँ, चारले भाग गर्नु छ कतिलाई? अब यहाँ किलोमिटर छ भने यहाँ किलोमिटर लेख्ने, किलोमिटर, अनि त्यसपछि कति किलोमिटर? 55 किलोमिटर। त्यसपछि मिटर भने कति मिटर छ? 600 मिटर। त्यसपछि फेरि सेन्टिमिटर भनेको कति? 80 सेन्टिमिटर। अनि यो भयो हो। अब हामीले चारले भाग गर्दा यहाँ 55 छ, कति छ? 55 किलोमिटर। यहाँ कति? 55 किलोमिटर। अब 55 किलोमिटरलाई चारले भाग गर्नु छ भने अब 55 आउँछ कि आउँदैन हेर्ने, आएन भने के तलको त चार एका चार, चार दुना आठ, चार तिन 12, चार चौका 16, चार पञ्चे 20, चार छ 24, चार सत्ते 28, चार आठे 32, चार नमा 36, चार दाई 40 हो। अब दसम्म त आएन, अब भनेको 12 चौको 48 अनि 15 चौका 60, 15 चौको 60 भयो के। 15ले अब गुणा गऱ्यो भने त 15 गुणे 4 गऱ्यो भने त 60 पो आयो। अब धेरै भयो भनेको के गर्नु पर्यो? थोरै। अब थोरै, अब 12लाई 4ले गुणन गर्यो 12 चौको 48 भयो, यो धेरै थोरै भयो कि भनेको अब 13लाई, 13ले 4ले, 13 चौको कति? 52 आयो। कति आयो? 13 चौको 52 भनेको त अब 15 14लाई गरेर हेर्नु त, 14 चौका 56, कति आयो? 56 आयो। भनेको यो 56 भनेको त 55 भन्दा ठुलो भयो, त्यही भएर 14ले त भएन, अनि 14ले कतिले? 13, 13 चौको कति आयो? 52। भनेको अब यहाँ के लेख्ने भयो हामी? 4। अब सरी 13 कति? 13, किनकि 4 यहाँ, अब 13ले अब गुणा गर्यो, अब 13 गुणे 4 भनेको कति? 13 गुणे 4 भनेको 52 भनेको यहाँ कति आयो? 52। अब माइनस गर्ने, अब माइनस गरेपछि यहाँ त 5बाट 2 गयो भने कति? 3, अनि यो क्यान्सल भयो। भनेको यो जुन गुणन गरेर त्यहाँबाट आएको हो यो के हो? यो माइनस गरेर यो किलोमिटर हो। यो कति हो? किलोमिटर हो। किनकि हामी यो किलोमिटरबाट यो किलोमिटर घटाएपछि हाम्रो यो बाँकी के हो? किलोमिटर हो। के हो यो? किलोमिटर हो। अब यो किलोमिटर 3 किलोमिटरलाई 4ले भाग जाँदैन भने अब यहाँबाट अर्को ल्याउने भने यहाँ कति छ? 600 मिटर। कति छ? 600 मिटर हो। अब यो किलोमिटरलाई भाग जाँदैन भने यो किलोमिटरलाई मिटरमा बदल्ने अनि योसँग जोडिदिने। यो किलोमिटरलाई भाग गएन भने यो किलोमिटरलाई मिटर लगेर यहाँ जोडिदिने। के गर्नु पर्यो? अब यहाँ मिटरमा लगिदिनु पर्यो। भनेको 1 किलोमिटर, अब हामीलाई थाहा छ यहाँ 1 किलोमिटर, 1 किलोमिटर बराबर कति हुन्छ? 1000 मिटर हुन्छ। भने हामीले यहाँ कति किलोमिटरको निकाल्नु छ? 3 किलोमिटर। भनेको 3 किलोमिटर बराबर कति? 1000, 3 गुणे 1000, 3 गुणे 1000 भनेको 3000 मिटर भयो। के भयो? 3000 मिटर। त्यही भएर अब यो 3000 मिटर, त्यहाँको यो 3 किलोमिटर भनेको कति आयो? 3000 मिटर। र 3000मा यो 600 मिटर अझ जोड्यो भने, 600 मिटर जोड्यो भने कति? 0 0 0, अब यो 6 अनि 3600 मिटर भयो। कति भयो? 3600 मिटर। भनेको यसलाई त हामी यो र यो मिलाएर कति लेख्न मिल्यो यहाँ? 3600 मिटर लेख्न मिल्यो। कति लेख्न मिल्यो? 3600 मिटर हो। अब कतिलाई गुणा गर्यो भने 3600 मिटर पुग्छ भन्ने कुरा। ल अब यहाँ 900लाई गुणा गरेर हेरौँ त, 900 गुणे 4 भने 0 0 9 चौको 36, ठ्याक्कै यहाँ 3600 पुग्यो। भनेको यहाँ कतिले भाग गर्न मिल्यो? 900ले। कतिले? 900। 900 गुणे 4 भनेको कति आयो? 3600। अनि यहाँ मिटरमा लेखेपछि यहाँ गुणन गर्दा के आउँछ? मिटर नै आउँछ। अब यसलाई भाग गर्यो भने के आयो? क्यान्सल भयो। अब यहाँ केही बाँकी रहेन भने 80 मिटर के आयो? अब 80 सेन्टिमिटर। हामीसँग के बाँकी रह्यो? 80 सेन्टिमिटर। कति बाँकी रह्यो? 80 सेन्टिमिटर हो। अब 20 चौको 80 भनेको 20, 80लाई भाग लगाउन त 20 राख्नु पर्यो। अनि 20 र 4लाई गुणा गर्यो भने कति? 80। अब सेन्टिमिटरमा राखेछ भने गुणन गरेर के आयो? सेन्टिमिटर नै आयो, सेन्टिमिटर नै आयो। अब माइनस यो क्यान्सल भयो। त्यसैले एक खण्ड बराबर कति भयो? त्यसैले एक खण्ड बराबर कति भयो यहाँ? 13 किलोमिटर 900 मिटर अनि 20 सेन्टिमिटर। 13 किलोमिटर 900 मिटर र 20 सेन्टिमिटर हुने भयो। यसरी हामी भाग गर्छौँ। तर यहाँ बुझ्ने पर्ने कुरा के हो भने किलोमिटरलाई भाग गर्दा हामी जुन आयो किलोमिटर, अब यो किलोमिटरलाई भाग गर्न मिलेन भने यसलाई के गर्ने? सेन्टिमिटरमा लैजाने। अनि सेन्टिमिटरमा यसलाई लगेर यो जोड्ने, मिटरमा लाने। किलोमिटरलाई भाग गरेन भने मिटरमा लाने। अब मिटरमा लगेपछि यो मिटर पनि यसको मिटरमा जोड्ने भने यहाँ कति आयो? 3600। त्यसपछि फेरि भाग गर्ने, फेरि बाँकी रह्यो मिटर भने यसलाई सेन्टिमिटरमा लाने, तर यहाँ बाँकी रहेन, त्यही भएर यहाँ जति थियो त्यति हामी लेख्ने अनि फेरि भाग गर्ने। अनि आएको हाम्रो शेष जुन अब यहाँ हाम्रो शेष के भयो? 0 भयो। त्यही भएर हाम्रो यो 13 किलोमिटर हाम्रो एन्सर के भयो? 13 किलोमिटर 900 मिटर अनि 20 सेन्टिमिटर। त्यसरी हामी भाग गर्न सक्छौँ। र अब अभ्यासको बाँकी समस्याहरू आफै गर्ने।